दर्शकबिन, अहिले त्यो केर्खामा जुन यो सिलाम साक्माको आज अन्तिम कम्प्लिट भइराख्दा यहाँकै स्थानीयवासीहरू यहाँ बसिराख्नु भएको छ र खास गरेर मैले यहाँ देखिरहेको छु हाम्रो यहाँ स्थानीयवासी सामाजिक व्यक्तित्व अनपेप्सनका झापा जिल्ला अध्यक्ष या उपाध्यक्ष के हुनुहुन्छ, त्यस्तै गरी यो कमल गाउँपालिका आदिवासी जनजाति महासङ्घका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ। म उहाँसँग यो बारेमा केही कुरा गर्न गइरहेको छु। यहाँ एकैछिन यता हेरिदिनुहोस् त हजुर। यहाँ स्वागत छ यहाँलाई यो हाम्रो च्यानलमा। हजुर हजुर, यहाँको नाम?
स्वागत, नमस्कार। म बदी साम्पाङ राई, कमल 4 निवासी बदी साम्पाङ राई।
हजुर, अब हजुर, अब बदी साम्पाङ राईज्यू, अब आज जुन यो किराँत खास गरेर लिम्बू समुदायहरूको चाहिँ आज सिलाम साक्मा गएको 2 गतेबाट विधिवत उद्घाटन भएको थियो। अब आज यो सिलाम साक्माको चाहिँ कम्प्लिट अब यो फिनिसिङ भयो होइन, यहाँले यसलाई कसरी लिनुभएको छ?
यो जुन स्तरबाट यहाँ निर्माण भएको छ यसको सांस्कृतिक, ऐतिहासिक सबै किसिमको महत्त्व छ र जहाँ निर्माण भएको छ यो ठाउँ आफैले पनि एउटा महत्त्व राख्दछ।
हजुर
कमल गाउँपालिकामा केरखा बजार भनेको आफैमा एउटा ऐतिहासिक बजार हो। कमल गाउँपालिकाकै शानको रूपमा यो केरखा कमल गाउँपालिकाको 3 नम्बर वार्डमा अवस्थित केरखा बजार, यहाँको यसको आफ्नो उत्पत्ति, यो सबै कुरा आफैमा महत्त्व राख्दछ। जति बेला यो केरखा बजारको उत्पत्ति भएको थियो, सुरुको समयमा यसको आफ्नै किसिमको एउटा पहिचान रहेको हामी पाउँछौँ।
हजुर
यसको एउटा फरक किसिमको पहिचान थियो त्यति बेला।
हजुर हजुर
अहिले त्यो आफ्नो पहिचानलाई बदलेर यसले दिनदिनै एउटा विकाससँगै सभ्यतासँगै यो आफै पनि हुर्किँदै अहिले केरखा बजार एउटा सभ्य बजारको रूपमा अगाडि बढिरहेको अवस्था छ। र यो केरखा बजार भन्ने बित्तिकै केरखा बजार वरपरका वडाहरू 3 नम्बर, 4 नम्बर, 5 नम्बर वडा, तलतिर 2 नम्बर, 1 नम्बर, यो सबै वडाहरूसँग जोडिएको एउटा ठुलो बजार हो। र यसमा बसोबास गर्ने हामी सबै जति पनि जनसमुदायहरू छौँ, हामी सबैको अस्तित्वसँग जोडिएको बजारको रूपमा पनि हामी लिन्छौँ। त्यसैले यहाँ लिम्बू जातिहरूको सिलाम साक्मा अहिले निर्माण भएको छ। अब यसले हामीले के बुझ्दछौँ भने केरखा बजार चाहिँ आफैमा अब एउटा समावेशी बजारको रूपमा यसले एउटा नयाँ परिचय लिइरहेको छ।
हजुर हजुर, अब यो तपाईँले हजुर, अब तपाईँको कुरा काटेँ मैले। समावेशी भन्दै गर्दा अब तपाईँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अब आज बिहानै मात्रै यहाँनिर अब तपाईँ आफै पनि राईको छोरो हुनुहुन्छ होइन, राई या यो खाम भनौँ या त किराँत राई समुदायहरूबाट पनि यहाँनिर तपाईँहरूको एउटा सिम्बोलिक होइन चुन्टोको चाहिँ आज यहाँ विधिवतबाट शिलान्यास भयो भन्ने सुनिन्छ होइन, के चाहिँ यो बारेमा अलिकति बताइदिनुहोस् न।
म यही कुरा भन्दै थिएँ, केरखा बजारले आफ्नो परिचय एउटा समावेशी बजारको रूपमा यो रूपान्तरण भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँ हामी विभिन्न भाषा, विभिन्न धर्म संस्कार मान्ने मान्छेहरू बसोबास गर्छौँ र यसैको एउटा प्रतीकको रूपमा यो सिलाम साक्मा यहाँनिर निर्माण भएको छ। र यहाँ नजिकै यहाँनिर दुर्गा मन्दिर छ, त्यसको अस्तित्व छ। त्यसै सँगसँगै केरखा बजारको यो जुन चाहिँ भित्री भाग छ, यो एउटा डाइभर्सन एरियालाई चाहिँ हामीले एउटा समावेशी प्रतीकहरू स्थापना गरेर बजारको एउटा परिचयलाई रूपान्तरण गरौँ भन्ने एउटा दिशामा छौँ। त्यसैले गर्दाखेरि आज किराँत राईहरूको सांस्कृतिक प्रतीकको रूपमा वाबुक भन्छौँ हामी त्यसलाई, वाबुकको स्थापना यहाँ हजुरले भने जस्तै भर्खरै आज हामीले त्यसको शिलान्यास गरेका छौँ। र अब तुरुन्तै त्यहाँनिर त्यो शिलान्यास भएको स्थानमा हामीले केही दिनभित्रमै एउटा सुन्दर एउटा वाबुक निर्माण गर्नेछौँ, जसले चाहिँ यहाँ रहेको तमाम किराँती राईहरूको एउटा अस्तित्वको बोध गराउनेछ। त्यो सँगसँगै राम्रो केरखा थप थप सुन्दरता पाउनेछ।
अर्थात् हाम्रो केरखा राम्रो केर्खालाई थप केही नमुना दिँदै जान्छ। हजुर हजुर
यो सुन्दरता भनेको समावेशी सुन्दरता हो।
हजुर
त्यहाँ साथीहरूले अझै त्यहाँनिर गौतम बुद्धको जोड्ने भन्नुहुँदैछ, त्यसलाई पनि स्वीकार गर्नु पर्यो। कसैले यहाँ वाल्मीकिको एउटा मूर्ति ल्याएर अथवा प्रतिमा ल्याएर राखौँ भन्नुहुँदैछ।
हजुर
यो सबै कुराहरूले केर्खालाई एउटा समावेशी बजारको रूपमा रूपान्तरण गर्नेछ। र यो सबैले गर्दाखेरि हामीले के बुझ्नु पर्दछ भने यो प्रतीकहरूले यहाँ पस्ने बित्तिकै कम्तीमा हामी केरखा बजारमा आउने भिजिटर्सहरूले, यहाँ आउने डुल्न आउने, यहाँ आउने मानिसहरूले केरखा बजारमा प्रवेश गर्दै गर्दाखेरि एउटा समावेशी बजारभित्र एउटा के भन्छ यसलाई सङ्ग्रहालयभित्र, समावेशी सङ्ग्रहालयभित्र पसेको एउटा अनुभूति उहाँहरूले बोकेर जानुहुनेछ र यहाँ बसोबास गर्ने तमाम आम जनसमुदायको बारेमा उहाँहरूले बुझेर जानुहुनेछ। यहाँ हामी मिलेर बसेका छौँ भन्ने एउटा सबै समुदायका मान्छेहरू, सबै धर्म, एउटा त्यो देशकै नेपाल आफैमा एउटा विविधताले भरिएको देश हो।
अर्थात् बहुजाति बहुसांस्कृतिक विविधतालाई झल्किन्छ भन्ने हो यहाँको भनाइ।
त्यसको एउटा सानो रूप केरखा बजार हो। केरखा बजारमा बसोबास गर्ने हामी विभिन्न भाषा, जाति, संस्कार, संस्कृति मान्ने मान्छेहरू यहाँ मिलेर बसेका रहेछन् भन्ने एउटा सन्देश बाहिरको मान्छेले पनि यहाँ आएर यो बजार घुम्दै गर्दाखेरि देख्छ। त्यो कुरा हामीले यहाँ स्थापना गर्ने यो प्रतिमाहरूले, यो प्रतीकहरूले बुझाउँदछ।
अब यहाँले यति भन्दा नि अब यो जस्तो अब केरखा बजारको सुन्दरतामा पछिल्लो समय हेर्दाखेरि होइन, केरखा बजारको हरेक कुराहरूको सुधार भइरहेछ, बाटो घाटो होइन, यहाँको मान्छे सभ्यता सङ्घ संस्था सबै एउटा सभ्य ढङ्गले संस्थागत रूपबाट पनि विकसित भइराख्दाखेरि बजारको भित्री आन्तरिक सुन्दरता, यो बाहिर देखिने सुन्दरतासँग भित्र सुन्दरतामा चाहिँ यहाँ मदिरापान विगतमा त यसको एउटा छुट्टै झैँ झगडा गर्ने एउटा नकारात्मक यसको प्रचार थियो होइन। अब अहिले चाहिँ यसले मदिरापान सेवन, झैँ झगडा, चोरी डकैती, शान्ति सुरक्षा, लागु औषध दुर्व्यसनी चाहिँ केरखा बजारको त्यो बाहिरी सुन्दरता भन्दा पनि भित्री सुन्दरता चाहिँ कस्तो छ? कृपया तपाईँ अलिकति यहाँको स्थानीय बौद्धिक व्यक्तित्व हुनुहुन्छ, कसरी यहाँले बुझ्नुहुन्छ?
एकदमै सुन्दर, एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मैले अघि पनि भनेको थिएँ, केर्खाले एउटा समयमा एउटा आफ्नै किसिमको परिचय बोकेको थियो। जति बेला मानिसहरू केर्खामा आउन हिचकिचाउँथे, केर्खामा बसोबास गर्न हिचकिचाउँथे, अहिले त्यो अवस्था रहेको छैन। अहिले यहाँनिर मान्छेहरू, हामीहरू एउटा सभ्य बजारको रूपमा केरखा बजार विकसित भएको अवस्था छ, रूपान्तरण भएको अवस्था छ। तर तपाईँले भने जस्तै गरेर अझै पनि यहाँनिर केही समस्याहरू छ। हामी बिचमा अझै पनि केही समस्याहरू छ। हामीभित्र एउटा हामी बजार केरखा सामान्य एउटा बजार अहिले बिस्तारै बिस्तार भएर यसले एउटा सहरको स्वरूप धारण गर्दै गएको छ अथवा सहरको रूपमा विकसित भइरहेको छ। यसले आफ्नो क्षेत्र बढाइरहेको छ। र तर बजार एउटा सहर बन्दै गर्दाखेरि अब हामी यहाँ बजारमा बस्ने सहरवासीहरूले बजारमा बस्ने आचरण, एउटा सभ्यता हामीले पनि यहाँको बासिन्दाहरूले पनि त्यो कुरा सिक्न र बुझ्न जरुरी छ। किनभने बजारमा बस्नु त्यो एउटा गाउँमा बसेको जस्तो केही कुराहरू, धेरै कुराहरू यहाँ भिन्न हुन्छ। जस्तो कि यहाँनिर अब सफा सुग्घरको कुराहरू भयो, सहरलाई बजारलाई सफा सुग्घर राख्ने कुराहरू भए, अरू धेरै कुराहरू छ जुन चाहिँ नैतिकतासँग जोडिएका कुराहरू तपाईँले उठाउनु भयो। यी सबै कुराहरू केही कुराहरू सुधार गर्नुपर्ने किसिमको केही समस्याहरू यहाँ छन्। तर यहाँको जनसमुदाय जुन किसिमले जागरुक आफ्नो ठाउँको लागि, आफ्नो क्षेत्रको लागि यहाँको युवाहरू, विभिन्न सङ्घ संस्थाहरू जसरी जागरुक भएर राख्नुभएको छ, हामीले आशा गर्न सकिन्छ निकट भविष्यमा यो सबै समस्याबाट मुक्त हुनेछ। यो
हजुर, अब यो जस्तो तपाईँले भनेको माथि यो सिलाम साक्माको जुन रङ्गिन छ नि इन्द्रेणी कलर, हजुर, यो जस्तो इन्द्रेणी कलरको आकर्षक छ र तपाईँले यसैलाई एउटा उदाहरण दिएर यहाँको विविधताको एकताको सुन्दरताहरूको बलियो पक्ष यहाँले लिइराख्नु भएको छ होइन। अब जस्तो आज यो अब याक्थुङ लिम्बूहरूको एउटा यो शिला साक्मा भयो, अब तपाईँहरूको राई आयाकाको पनि त्यहाँ तलतिर गर्नु छ। योभन्दा अगाडि हाम्रो शिव के मन्दिर भन्नुभयो, त्यो भइरहेछ। अब यो सबैले चाहिँ केर्खालाई एउटा डाइमेन्सन अथवा आयामिकतामा चाहिँ नयाँ आयाम चाहिँ दिएको विषयमा चाहिँ अब अरू ठाउँले पनि यो लिनुपर्छ कि पर्दैन?
दुर्गा मन्दिर नयाँ आयाममा जोड्यो। हजुर,
यहाँ यो चाहिँ भने तपाईँको के छ विचार अलिकति?
हामी यहाँ बस्ने समुदायले त हामीले सबैले आफ्नो शिर उचा भएको हामीले महसुस गर्नुपर्छ। यहाँ सिलाम साक्मा राख्दै गर्दाखेरि यहाँको सबैको माङ्गेना भएको हामीले महसुस गर्नुपर्छ।
हजुर,
त्यहाँनिर वाबुकको स्थापना हुँदै गर्दाखेरि हामी तमाम यहाँ केर्खावासीहरूले हामीले हाम्रो त सायाचोङमा भएको हामीले महसुस गर्नुपर्ने हो। त्यो एउटा अनुभूति हामीले लिन सक्यौँ भने यो वस्तुहरूसँग, यो प्रतीकहरूसँग हाम्रो अपनत्व भन्ने कुरा जोडिन्छ। र हामीले यिनीहरूलाई त्यसरी नै यहाँ सिलाम साक्मालाई सम्मान गरे जस्तै, त्यहाँ वाबुकलाई सम्मान गरे जस्तै, तलतिर दुर्गा मन्दिरलाई सम्मान गरे जस्तै हामीले एक अर्कालाई सम्मान गर्न सक्यौँ भने हामीभित्रको जुन चाहिँ एउटा सद्भाव छ त्यो अझै प्रगाढ बनेर जानेछ।
अथवा त्यो स्थानीय वासीहरूको लागि यो आबुक होस्, चाहे शिला साक्मा होस्, चाहे त्यो शिवको मन्दिर होस्, यो सबै केर्खावासीहरूको साझा हो भन्ने यहाँको भनाइ।
र साझा सम्पत्ति हो, साझा सम्पत्तिको रूपमा त यसलाई लिनुपर्छ।
हजुर हजुर, अब यो नि बाटिका पनि छ के, गार्डन फुल पनि छ, यसले कतिको प्लस आकर्षण केर्खालाई चाहिँ गर्ला जस्तो लाग्छ, प्लस पोइन्ट यिनीहरूमा?
हजुर, होइन, फुल आफैमा सुन्दर हुन्छ र यसले त आकर्षण, बजारको आकर्षण दिन्छ, पक्कै पनि दिन्छ।
हजुर,
तर अब यो एउटा राम्रो काम भएको छ। यहाँनिर जुन चाहिँ डिभाइडर राखिएको छ त्यसमाथि फुलहरूको वृक्षारोपणहरूदेखि लिएर फुल प्लान्टेसनहरू भएको छ होइन। यसको जिम्मा विभिन्न सङ्घ संस्थाहरूले लिनुभएको छ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले केर्खा विभिन्न सङ्घ संस्थाहरू, महिला, विशेष गरेर महिलाहरूको एउटा जागरुक संस्थाहरूले यहाँनिर यो बिरुवाहरू लगाएको, फुलहरू रोप्नु भएको छ। उहाँहरूले केर्खा बजारको सुन्दरताको निम्ति जुन किसिमले उहाँहरूले यहाँनिर आफ्नो समय दिइरहनु भएको छ, खर्चिरहनु भएको छ, उहाँहरू
त्यही त, विभिन्न सङ्घ संस्थाले जिम्मेदारी लिएर नै गर्नुभएको छ कि।
हो। त्यसैले उहाँहरू त्यसको जसको भागीदार पनि हुनुहुन्छ र धन्यवादको पात्र पनि हुनुहुन्छ।
हजुर, अब तपाईँले भने जस्तो अब फुलको सुन्दरता जस्तै अब सामुदायिक को रङ्गिनता, फुलको रङ्गिनता जस्तै यो अहिले देखिएको कुराहरूले चाहिँ अब यो स्थानीयवासीहरूमा एकता पनि देखाउँछ भन्ने कुरामा यहाँको के?
हामी अपेक्षा गर्छौँ, त्यो कुराको अपेक्षा गर्छौँ। हामीसँग हिजो म एउटा कुरा जोडिहाल्छु, हिजो जुन समस्याको केर्खा बजारमा कुरा गर्दै थियौँ नि, त्यति बेला पनि यहाँनिर झगडा हुन्थ्यो होला, यहाँ कुटपिट हुन्थ्यो होला, यहाँनिर दिउँसै बजार बन्द हुन्थ्यो होला।
हजुर
त्यो अवस्थामा पनि यहाँनिर जातीय धार्मिक यो शीर्षकमा यो विषयमा कहिले पनि झगडा भएको छैन यो ठाउँमा।
हजुर हजुर
त्यति बेला पनि यो समावेशी नै थियो। यहाँ अगाडि, यो अगाडिको ठाउँमा यहाँनिर एकजना भण्डारी बाबै हुनुहुन्थ्यो, म त सम्झना गर्छु। यतापट्टि कटुवाल बाबैको सुरुमै उहाँको घर अहिले पनि अवस्थित छ। उहाँहरू त्यहाँदेखि त अरू जात जातिहरू आए, लिम्बूहरूको बसोबास थियो, घना बसोबास हो यो ठाउँमा।
हजुर।
उहाँहरू सबैजना त्यहाँनिर त्यस्तो झगडाहरू के के भइरहे पनि तर धर्मको नाममा, जातको नाममा, यस्तो किसिमको यो साम्प्रदायिक उसको नाममा कहिले पनि दङ्गा फसाद भएन। त्यस कारणले यो केर्खा बजारको एउटा त्यो पनि एउटा एकदमै महत्त्वपूर्ण र महत्त्वपूर्ण पक्ष हो। त्यही कुरा अहिलेसम्म पनि कायम छ। अहिलेसम्म पनि जातीय यो सांस्कृतिक यो जुन किसिमको एउटा प्रगाढ सम्बन्ध छ नि हामी बिचमा, एउटा सद्भाव छ, सामाजिक सद्भाव, यो अहिले पनि कायम छ र यो बारेमा कसैले शङ्का पनि गर्नु हुँदैन। हामी सबै त्यसको लागि त हामी एकअर्काको सम्मान, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने उसमा हामी सबै जागरुक हुनु पर्यो, हामी सबै सचेत हुनु पर्यो र एकले अर्काको सम्मान गरेको खण्डमा यो सम्बन्ध अझै प्रगाढ हुन जानेछ र त्यसले यो केर्खा बजारको सुन्दरतालाई, यसको विकासलाई थप टेवा दिनेछ।
हस् त, धन्यवाद। यहाँले भने जस्तो यो केर्खा बजारको विविधतामा एकता कायम रहोस् र यो दिगो रहोस्, यो व्यावहारिक रूपमै रहोस् र यहाँको मनसुबा, यहाँहरूको मनोविचारहरू यो पुरा रहोस्।
धन्यवाद,
हाम्रो याङ्बो च्यानल यहाँहरूप्रति फेरि पनि यो तपाईँहरूको दुवै अहिले जुन राई समुदायहरू बनिने जुन चिन्डो छ र किन लिम्बू समुदायबाट बन्ने यो सिलाम साक्मा छ, यसले चाहिँ सबैको शिर उच्च राखोस् भन्दै म यहाँहरूलाई फेरि पनि कामना गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। हजुरलाई पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।